कहिलेकाहीँ जीवनका सबैभन्दा सुन्दर पलहरू कुनै ठुलो कारणले होइन, ससाना खुसीहरूले बनेका हुन्छन्। अनि एक दिन बिहान घरमा सबै आफ्नो काममा व्यस्त थिए। केही समयपछि सबैजनाले एकै ठाउँमा जम्मा भयौँ र हाँसो रमाइलो कुराकानी गरे। एकान्तप्रति मायाले घरभरि खुसी नै छायो। त्यो दिन कुनै विशेष अवसर पनि थिएन, कुनै उत्सव पनि थिएन, तर परिवारसँग बिताएको त्यो सामान्य समय नै सबैभन्दा विशेष बन्यो। हामीले महसुस गऱ्यौँ कि खुसी खोज्न धेरै टाढा जानु पर्दैन, आफ्नो परिवारसँग बिताएको केही क्षण पर्याप्त हुन्छ। समय बित्दै जान्छ, दिनहरू पनि फेरिन्छ, तर ससाना पलहरू भने जीवनभर सम्झनामा बसिरहन्छन्। त्यस्तै व्यस्त जीवनमा पनि परिवारका लागि केही समय छुट्याउन कहिल्यै नबिर्सिनुहोला। साथीहरू, यो स्टोरी भन्दै मैले चाहिँ चिया र अनि रोटी पनि तयार गरेँ साथीहरू। अनि मैले बुवालाई खाना दिएँ होइन। अनि त्यसपछि मैले मम्मीको लागि पनि बुवालाई दिएर अनि त्यसपछि मैले मम्मीको लागि पनि ल्याइदिएँ। अनि यहाँ चाहिँ बुवाले चाहिँ धेरै हुन्छ कि भन्नुभएको थियो। अनि मैले चाहिँ यो कमलो छ, खान सक्नुहुन्छ भने। अनि त्यहाँबाट खाना लाग्नुभयो। यहाँ मम्मीले पनि खानुभयो, बेबीले पनि खाइन्। अनि त्यसपछि मैले पनि खाएँ। Thank you for watching video.